Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी डिभिजन अफ फ्र्याक्सन भन्ने टपिक पढ्न गइरहेको छौँ। योभन्दा अगाडि हामीले addition and subtraction of fraction, त्यसै गरी मल्टिप्लिकेसन अफ फ्र्याक्सन पढिसक्यौँ। त्यसको भिडियोहरू तपाईँहरूले प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ। र अब हामी डिभिजन अफ फ्र्याक्सन चाहिँ सुरु गर्छौँ है। डिभिजन अफ फ्र्याक्सनमा हामीले पढ्ने कुरा चाहिँ के हो त भन्नेतिर जानुभन्दा पनि अगाडि तपाईँहरूले केही कुराहरू बुझ्नुपर्छ। त्यो भनेको रेसिप्रोकल अफ अ नम्बर। के हो त रेसिप्रोकल अफ अ नम्बर, यो कुरा बुझ्नुपर्छ है। पहिला सुरुमा रेसिप्रोकल अफ नम्बर भन्ने बित्तिकै तपाईँहरूले केही न केही दिमागमा घुम्नुपर्छ। अब चाहिँ हामीसँग कुनै एउटा नम्बर छ, जस्तै 2 अनि 3 अथवा फ्र्याक्सनहरू नै छ, 2/3, 4/3 हैन, यस्तो छ भने रेसिप्रोकल भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा फ्र्याक्सन, खासमा यसले फ्र्याक्सनलाई काउन्ट गर्छ है, यसले खासमा फ्र्याक्सनलाई काउन्ट गर्छ, तर हामीले होल नम्बरलाई पनि रेसिप्रोकल गर्न सकिन्छ। पहिला सुरुमा चाहिँ यसले फ्र्याक्सनलाई भन्छ है। कुनै पनि फ्र्याक्सनको यस्तो भ्याल्यु जसमा न्युमेरेटर डिनोमिनेटरमा गयो र डिनोमिनेटर न्युमेरेटरमा गयो र न्युमेरेटर डिनोमिनेटरमा गयो भने यस्तो भ्यालुलाई हामीले के भन्छौँ, रेसिप्रोकल भन्छौँ, 3/2। अथवा यसैलाई हेर्दाखेरि पनि डिनोमिनेटर गयो न्युमेरेटरतिर र न्युमेरेटर गयो डिनोमिनेटरतिर, यस्तो केसमा हामीले यो भ्यालुलाई चाहिँ रेसिप्रोकल अफ this भनेर भन्छौँ। र तपाईँहरूले अर्को कुरा के पनि देख्न सक्नुहुन्छ भन्दा कुनै पनि एउटा फ्र्याक्सनको रेसिप्रोकल यो आयो भए अनि यो रेसिप्रोकलवाला यो यसको पनि फेरि रेसिप्रोकल लियो भने हाम्रो ओरिजिनल नम्बर नै आउँछ, ओरिजिनल नम्बर नै आउँछ है। भने पछाडि हामीले के भन्न सकियो त, कुनै एउटा नम्बरलाई, कुनै एउटा फ्र्याक्सनलाई, जस्तै 2/3 भन्ने कुनै एउटा फ्र्याक्सन भयो, यसलाई हामीले पहिला रेसिप्रोकल गऱ्यौँ, रेसिप्रोकल गर्दा यो 3/2 आयो, यसलाई फेरि रेसिप्रोकल गऱ्यौँ, फेरि रेसिप्रोकल गर्दाखेरि के आउने रहेछ त, फेरि रेसिप्रोकल गर्दा त्यही ओरिजिनल नम्बर नै आउने रहेछ। भनेपछि योबाट रेसिप्रोकल गर्दा यो आउँछ, त्यसबाट रेसिप्रोकल गर्दा फेरि अगाडिकै आउँछ, अगाडिकोबाट रेसिप्रोकल गर्दा पछाडिको, पछाडिकोबाट यही घुमेको घुमै नै हुने रहेछ है, यहीँनिर घुमेको घुमै हुने रहेछ। ल, यो भयो फ्र्याक्सनको रेसिप्रोकलको कुरा। अब होल नम्बरको रेसिप्रोकल के हुन्छ? होल नम्बरको रेसिप्रोकल बुझाउनको लागि तपाईँहरूलाई पहिला सुरुमा म होल नम्बरलाई फ्र्याक्सनमा कसरी लेख्ने भन्ने कुरा देखाउँछु। होल नम्बरलाई फ्र्याक्सनमा लेख्नको लागि डिभाइड बाई 1 गरिदिनु सकियो। यो भनेको होल नम्बरलाई फ्र्याक्सनमा देखाएको भयो। अब यो फ्र्याक्सनमा आइसकेपछि त रेसिप्रोकल देखाउन गाह्रो भएन, यसलाई यता र यसलाई यता यति गर्दा सकिन्छ, भनेको 1/2 1/3 सकियो हैन। यति कुरा त हो नि, सकियो। अब यही हो रेसिप्रोकलको मेन कन्सेप्ट। यति बुझ्नुभयो भने डिभिजन अफ फ्र्याक्सन गर्न गाह्रो हुनेवाला छैन। अब डिभिजन अफ फ्र्याक्सनमा पनि हामीले केही कन्सेप्ट चाहिँ बुझ्नुपर्छ जुन हामीलाई धेरै नै पछिसम्म पनि थाहा हुँदैन अहिले बुझेन भने है। पहिला सुरुमा डिभिजन अफ फ्र्याक्सनको केही सुर कुराहरू बुझौँ। डिभिजन अफ फ्र्याक्सन भनेको चाहिँ खासमा के हो भन्दाखेरि, जस्तै हामीसँग कुनै तिनवटा बल छ, तिनवटा ल छवटै भनौँ, ल हामीसँग यसरी छवटा बलहरू छ अरे मानिलिउँ। अब यसलाई हामीले तिन तिनवटाको भागमा डिभाइड गर्नु पर्यो भने एउटा भागमा कतिवटा बल आउँछ भन्ने कुरा हो। तिन तिनवटामा डिभाइड गरौँ ल। सुरुमा हामीले यसलाई तिन तिनवटा भागमा डिभाइड गऱ्यौँ ल। तिनवटा बल भन्नाले यस्तो होइन, तिनवटामा डिभाइड गर्दा तिनवटामा एउटा, दुईवटा र तिनवटा भागमा डिभाइड गऱ्यौँ। टोटल बलहरू भएको बलहरूलाई तिनवटा भागमा डिभाइड गऱ्यौँ। हामीसँग टोटलमा सिक्सवटा बल थियो, सिक्सवटा बललाई हामीले तिनवटा भागमा डिभाइड गऱ्यौँ। गर्दाखेरि एउटा भागमा दुईवटा बल पर्यो, एउटा भागमा दुई दुईवटा बल पर्यो, यी दुई दुईवटा पर्यो, सबैमा दुई दुईवटा पर्यो। यो भनेको नर्मल होल नम्बरको डिभिजन थियो, 6लाई 3ले डिभाइड गरेको। तर यदि यही केसलाई मैले यस्तो गराइदिएँ भने, लाइक कस्तो भन्दाखेरि जस्तै हामीसँग अहिलेको जस्तै गरेर हामीसँग 6वटा चाहिँ मानिलिउँ बलहरू छ अरे। ल यसरी हामीसँग बलहरू छ अरे 6वटा, र हरेक बललाई दुई टुक्रामा यसरी काटिएको छ अरे। यो गरियो है। अब यहाँनिर हामीले कसरी चाहिँ गर्न सक्छौँ, कसरी म तपाईँहरूलाई बुझाउन सक्छु भन्दाखेरि यहाँनिर हामीसँग टोटलमा 6वटा बल हो। 6वटा बल पनि के भइरहेको छ, हाफ हाफमा डिभाइड गरिएको छ सबैलाई। अब हेर्नुहोस् है, 6वटा बल ओरिजिनल्ली छ, डिभाइड बाई हामीले 1/2 गऱ्यौँ। 1/2 गर्नु भनेको आधी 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 यो गऱ्यौँ भनेदेखि अब आउने एन्सर कति हुन्छ भन्ने यो चाहिँ डिभिजन बाई होल नम्बरलाई फ्र्याक्सनले डिभाइड गरेको कुरा भयो। र अब कतिवटा चाहिँ हाम्रो टोटल फ्र्याक्सनहरू कतिवटा हाफ भयो त, यहाँनिर कतिवटा टुक्राहरू भयो त, एउटा दुईवटा तिनवटा चारवटा, 5 6 7 8 9 10 11 12 भनेपछि हामीसँग कतिवटा टुक्रा भयो, 12वटा टुक्रा भयो होइन त। अघि यहाँनिर 3ले डिभाइड गरेको थियौँ, दुईवटा पर्फेक्ट आएको थियो 3ले डिभाइड गर्दा, 3 भागमा डिभाइड गर्दा। अहिले चाहिँ हामीले के गर्यौँ, त्यो 6लाई 1/2ले भनेको हरेकलाई आधी आधीले डिभाइड गर्नु पर्यो, आधी आधी भागमा टुक्राउनु पर्यो, आधी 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 सबैलाई आधी आधी गराउनु पर्यो अब चाहिँ यो केसमा। र यस्तो गर्दाखेरि हरेकमा के भयो त, आधी आधी टुक्राहरू, टोटल आधी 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 टुक्रा काउन्ट गर्दा कति रहेछ, 12 रहेछ। अघि एउटा ब्लकमा कतिवटा थियो, दुईवटा थियो। अहिले एउटा ब्लकमा कतिवटा छ, आधी के अरे हाफ छ, र हाफवटा ब्लकहरू कतिवटा छन् हामीसँग, 12वटा छन्। सकियो, सकियो है। ल यो कुरा भयो। अब यस पछाडि हामीले अब डिभिजनतिर जाउँ, डिभिजनको कुराहरू अब चाहिँ हामीले क्यालकुलेसनको कुराहरू बुझौँ है। क्यालकुलेसनको कुराहरू बुझ्नु पर्दाखेरि म तपाईँहरूलाई केही एक्जाम्पलबाट क्यालकुलेसन बुझाउँछु। यहाँनिर डिभाइडको कुरामा आउनु पर्दाखेरि 12 है, 12 डिभाइडेड बाई 2/3 भनेर ल यो भनेको कति हुन्छ, पहिला सुरुमा 12 अनि डिभाइड भनेपछि यसलाई पहिला फ्र्याक्सनमा लगेँ मैले, यो डिभाइड 2/3। यसलाई चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि कहिले पनि यो छ भने यो नम्बर छ नि, यो नम्बर जस्ताको तस्तै लेख्ने, यो साइन छ नि डिभिजन साइन, यसलाई मल्टिप्लिकेसन बनाउने र योलाई चाहिँ यसको रेसिप्रोकल लेख्ने। रेसिप्रोकल भनेको के हो त, यसको रेसिप्रोकल भनेको कति हुन्छ, यसको रेसिप्रोकल भनेको डिनोमिनेटर न्युमिनेटरमा, न्युमिनेटर डिनोमिनेटरमा गर्ने त हो नि, त्यहाँभन्दा बढी त केही कुरा छैन। अब फेरि यहाँनिर के गर्न सकिन्छ, रिड्युस गर्न सकिन्छ। 2 टाइम्स 6 भनेको 12 हो, भनेपछि 18 आयो एन्सर। सकियो, सकियो है। ल अब अर्को क्वेसन हेर्नुहोस् यस्तै खालको, जस्तै 3/5 डिभाइडेड बाई 9 भन्यो अरे। यस्तो बेलामा पहिला सुरुमा होल नम्बरलाई एउटा पर्फेक्ट फ्र्याक्सनमा चेन्ज गर्ने, त्यस पछाडि 3/5, अब यो साइन चाहिँ के भयो, मल्टिप्लिकेसन भयो, र यसको रेसिप्रोकल भनेको 1/9 हुन्छ, भनेको 3 15 सकियो है। ल अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसनमा चाहिँ हामी फ्र्याक्सनको कुराहरू गर्छौँ है। 8/15 डिभाइडेड बाई 4/5 भयो अरे। ल यस्तो केसमा चाहिँ अब यतापट्टिकोलाई है, यतापट्टिकोलाई एज it is छोड्ने, लेफ्ट साइडकोलाई एज it is छोड्ने, साइनलाई डिभाइडलाई मल्टिप्लिकेसन बनाउने, अनि 4/5लाई रेसिप्रोकल 5/4 राख्ने। यो भनेको 5 तिया 4 दुना 2/3 रहेछ एन्सर। सकियो, धेरै गर्नै पर्दैन है। यो कुराहरू चाहिँ हाम्रो बेसिक कुराहरू थियो हाम्रो डिभिजनको है। ल यो भइसके पछाडि अब हामी यहाँनिर केही केही प्रब्लमहरू छ क्वेसन, त्यो क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है। ल, बेसिक क्वेसनहरू चाहिँ हामी सल्भ गर्छौँ। क्वेसन नम्बर 1, एक्सर्साइजको क्वेसन नम्बर 1, 5 divide by 1 by 2 भनेको छ। यो भनेको के भयो? पहिला 5लाई फ्र्याक्सनमा लेखेँ अनि डिभाइडलाई मल्टिप्लिकेसन बनाएँ, 1 बाई 2 गरेँ। अब मल्टिप्लाई गर्दा 5 1 बाई 2को त रेसिप्रोकल त 2 बाई 1 हुन्छ त। यो भनेको 5 times 2 is 10 by 1 भनेको 10 नै आयो। त्यसै गरी 6 डिभाइडेड बाई 1 बाई 2, यो भनेको 6 बाई 1 अनि यसलाई टाइम्स बनाउनु पर्यो र 2 बाई 1 हुने भयो। यो भनेको कति आयो? 12। त्यसै गरी 7 डिभाइडेड बाई 1 बाई 3 भनेको छ। यो भनेको के हुने भयो? 7 बाई 1। अब यहाँ मल्टिप्लिकेसन बनाउनु पर्यो अनि त्यस पछाडि रेसिप्रोकल लेख्नु पर्यो। यो भनेको 21। त्यसै गरी यतापट्टि 8 डिभाइडेड बाई 4, 1 बाई 4, यो भनेको 8 अनि त्यस पछाडि यहाँनिर by 1 times 4 by 1 is 32। सकियो। यस पछाडि अर्को क्वेसन के छ? ई नम्बरमा। ई नम्बरमा चाहिँ 12 डिभाइडेड बाई 1 बाई 5, यो भनेको के भयो? 12 इन्टु 5 बाई 1, यो भनेको 60। सकियो। 1 by 2 divided by 2, यो भनेको के भयो? 1 by 2 divided by 2 भनेको 1 by 2 times 2 by 1 भनेको के भयो त? 2 बाई 1 भयो? भएन, यहाँनिर रेसिप्रोकल गर्नुपर्छ। त्यसो भए सुरुमा त हामी यसलाई फ्र्याक्सनमा लगाउँ, अब बल्ल रेसिप्रोकल गर्ने। 1 बाई 4। यस पछाडि 1 by 3 divided by 2, यो भनेको के भयो त? 1 by 3 divided by 2 by 1 फ्र्याक्सनमा लगेको, अब रेसिप्रोकल गर्ने। अनि त्यसै गरी अर्को छ 1 बाई 4 डिभाइड बाई 3 भनेको कति आयो? 1 बाई 4 टाइम्स, टाइम्स भन्दा पनि डिभाइड नै गरौँ अहिले। 1 by 4 times 3 is 12, 4 times 3 भनेको 12 त भयो नि। ल, 1 बाई 12 आयो। अर्को क्वेसन छ question number I, 2 by 3 divide by 4, यो भनेको कति भयो? 2 by 3 divided by 4 by 1, यो भनेको 2 by 3 times 1 by 4, 2 times 2 is 4 भनेपछि 1 बाई 6। जे नम्बरमा 3 by 5 divided by 6, यो भनेको के भयो त? 3 बाई 5 टाइम्स 6 भनेको के हो? होइन, यसलाई डिभाइड नै राखौँ। टाइम्स है, रेसिप्रोकल भइसक्यो। 2 भनेको 1 बाई 10। के नम्बरमा के भनेको छ? 2 by 3 divided by 4 by 9, यो भनेको 2 बाई 3 डिभाइडलाई मैले टाइम्स बनाएँ, 9 माथि गयो, 4 तल गयो, 2 दुना 3 तिया भनेको 3 बाई 2। अब यस पछाडि अर्को क्वेसन के छ? एल नम्बरमा 3 by 4 divided by 9 by 16, यो भनेको 3 by 4 times 16 by 9, 3 तिया 4 चौको। त्यस पछाडि अर्को क्वेसन के छ? 4 by 7 divided by 8 by 21, यो भनेको 4 by 7 times 21 by 8, 7 तिया 4 दुना। अनि त्यस पछाडि अर्को 8 by 9 divided by 24 by 27, यो भनेको 8 by 9 times 24 by sorry 27 by 24, यो भनेको कति भयो? 8 times 3 9 times 3 3 3 that is 1। यस पछाडि अर्को क्वेसन के छ? पहिला सुरुमा यसलाई हामीले इम्प्रपर फ्र्याक्सनमा चेन्ज गर्छौँ। 2 times 10 plus 1 by 10, यो भनेको 5 टाइम्स 1 भनेपछि 7 by 5 times 21 by 10, times होइन, यहाँ डिभाइड हुन्छ, अब बल्ल रेसिप्रोकल 3 2। अनि त्यस पछाडि अर्को क्वेसन के छ? 2 whole 4 by 7 divide by 1 whole 1 by 14। यो भनेको 7 times 2 plus 4 by 7 divided by 1 times 14 plus 1 by 14। यो भनेको 7 times 2 is 7 times 2 भनेको 14, 14 प्लस 4 18 बाई 7 डिभाइड बाई 14 1 15 बाई 14। अब रेसिप्रोकल गर्दा 18 र 7 अनि 14 र 15, 7 दुना 3 पञ्चे 3 छक्का भनेपछि कति भयो? 12 बाई 5। ल अर्को क्वेसन 1 whole 1 by 4 divided by 1 whole 9 by 16। यो भनेको कति आयो त? 1 times 4 plus 1 by 4 divided by 5 by 4 times, टाइम्सतिर नजाउँ अहिले, प्लस डिभाइडमै रहौँ। 16 plus 9 is 25 by 16। Reciprocal गर्दा 5 times 5 4 times 4 4 by 5। ल यो भइसके पछाडि अर्को क्वेसन के छ? 8 whole 4 by 7 divided by 1 whole 1 by 14। 8 times 7 plus 4 by 7 divided by 1 times 14 plus 1 by 14। यो भनेको कति आयो? 8 times 7 56मा 4 60 by 7 times, times पनि नलेखौँ, डिभाइड नै लेखौँ अहिले। 15 times 4 भनेको 16 by 7। ल यस पछाडि अर्को क्वेसन के छ? 9 whole 1 by 6 plus 3 whole 2 by 3, plus होइन डिभाइड हो। यो भनेको 9 times 6 भनेको कति हो? 54। 3 times 3 9 plus 2, यो भनेको 55 by 6, 9 plus 2 is 11, 2 कि 3? Into 3 by 11, 11 times 5 2 भनेको 5 by 2। यो हाम्रो एन्सर भयो। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यहाँनिर भएका न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।